पहिलो पटक प्रधानमन्त्री पुष्पकमल दाहालजीले यो शब्द राष्ट्रपतिको मुखबाट वाचन गर्न लाउनु भएको छ। विगतमा भएका आन्दोलनहरूको व्याख्या गर्दै जनयुद्ध भन्ने शब्द पनि यहाँ उच्चारण भएको छ। सभामुख महोदय, यो विषयमा संविधान सभामा पर्याप्त बहस भएको हो। संविधान सभाका मान्य सदस्यहरू पनि आउनुहुन्छ। 72 सालको संविधानपछि नेपालका कुनै पनि सरकारी दस्तावेजहरूमा यो शब्द उल्लेख भएको छैन।
मान्यजीलाई एकपटक डिक्सनरी पल्टाएर हेर्न म अनुरोध गर्न चाहन्छु। यो माछा युद्ध थियो, भालु युद्ध थियो, जङ्गलका अर्नाहरू लडेका थिए कि रुख ढुङ्गाहरू लडेका थिए? मान्यजी डिक्सनरी पल्टाएर हेर्नुहोला। मानिसले लडेको युद्धलाई कि जनआन्दोलन भनिन्छ कि जनयुद्ध भनिन्छ? मानिसका छोराहरूले लडेको युद्ध थियो। बिर्सिनु भयो बृहत शान्ति सम्झौता? तपाईँको नेताले मान्यजी हस्ताक्षर गरेको बिर्सिनु भयो 12 बुँदे सहमति? हामी त्यही श्रृङ्खलामा छौँ। त्यस कारणले म के भन्न चाहन्छु भने नेपाली जनतालाई सार्वभौम बनाउनुको निम्ति, संविधान सभाबाट संविधान बनाउनुको निम्ति जनयुद्ध लडिएको थियो। म हजार पटक आँखा जुदाएर बहस गर्न तयार छु, आउनुहोस् बहस गर्न, यहाँ समय नमिल्ला। नेपाली जनताले एकात्मक शाहवंशी राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुको निम्ति लडाइँ लडिएको थियो। हामी सबै पछि सहकार्य गऱ्यौँ, जनआन्दोलनमा आयौँ, सलाम छ। तर इतिहासलाई नबिर्सौँ। यहाँ यो रोस्टममा आएर कटाक्ष गर्नुभन्दा मिलेर जाने कुरा गरौँ। यहाँ मान्यज्यूहरू धनगढीमा गएर तपाईँहरूले अहिले चलिराखेको छ नागरिक अभिनन्दन, राजतन्त्र फर्काउने कुरा, त्यहाँ गएर बहस गर्नुहोस्। हामी यहाँ सहकार्य गर्न तयार छौँ। आजको इतिहास भनेको सबैले मिलेर ल्याएको गणतन्त्रलाई जोगाएर अगाडि बढ्ने इतिहास हो। त्यस कारणले विगतका सबै आन्दोलनप्रति सम्मान गर्न सिकौँ, म अनुरोध पनि गर्न चाहन्छु।